भुन्टी र भूपेन्द्रको सम्बन्धलाई अझै बिगार्नका लागि भूपेन्द्रको भाउजू अर्थात् भाउजूकी बहिनीले भूपेन्द्र बेहोसी अवस्थामा सुतिरहेको ओछ्यानमा गएर आफू सुतिरहेकी हुन्छिन्। भुन्टी घरमा नभएको मौका पारेर उसले यो गर्दा भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध नराम्रो हुन्छ र एक अर्कामा झगडा पर्छ भन्ने निकै ठुलो सोच बनाएकी थिइन्। तर भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध यति गहिरो र गाढा थियो कि जुन कुरा कसैले सोच्न पनि सक्दैन र सम्झिन पनि सक्दैन। त्यही भएर होला आज भुन्टी र भूपेन्द्रको सम्बन्ध एकदमै राम्रो भइरहेको छ र भुन्टीले आफ्नो श्रीमान त्यो अवस्थामा भए पनि निकै नै माया गरिरहेकी छिन्। त्यो देखेर सबै परिवारले डाहा गरिरहेका छन्, तर साथ दिने पनि भूपेन्द्रका दाजु र बा मात्रै भए पनि निकै माया भने भुन्टीलाई नै गर्छन्। तर जे होस् जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै भएको छ। आफ्नो दाजुलाई भेट्न भनेर घरबाट केही समय बाहिर निस्केकी थिइन् भुन्टी, तर यता आफ्नै जेठाजुको बुहारी अर्थात् जेठाजुको सालीले भने भूपेन्द्र सुतिरहेको बेडमा ऊ पनि भूपेन्द्रसँगै सार मिलाएर सुतिरहेको भेटेपछि भुन्टीलाई भने निकै रिस उठेको र आफ्नो श्रीमानको बेडमा सँगै सुतेको देखेपछि भुन्टीले तिनलाई समाएर जगट्याउँदै त्यहाँबाट घोक्र्याएर बाहिर निकाल्न खोज्दै थिइन्। भुन्टीको आँखामा रिस सँगसँगै खुसी पनि थियो, किनकि जसले मलाई हेप्न र पेल्न खोजिरहेको छ, अनपढ र गरिबकी छोरी भनेर बारम्बार वचन लाइरहेको छ, त्यसैको बहिनीलाई रामधुलाई कुट्न पाए आज श्रीमानको बेडमा सुतिरहेको भेट्दा भन्ने एकतिरको खुसी भने पक्कै पनि छ। तर भुन्टीले यतिसम्म गर्दासम्म पनि त्यो केटी किन छिरिक्क बोलिन? आखिर गल्ती गरिसकेपछि बोली फुट्दो रहेनछ भन्ने कुरा त्यहाँबाट महसुस हुन्छ। आखिर भुन्टीलाई फसाउन खोज्दा अर्थात् भुन्टीलाई त्यो घरबाट निकाल्न निकै एउटा जुक्ति लगाउँदा पनि नसकेपछि भूपेन्द्रसँग एउटै बेडमा एउटै ओछ्यानमा सुतिसकेपछि त कसरी भुन्टीले भूपेन्द्रलाई छोड्दिन होला र यो घरबाट कसरी निस्केर जाँदिन होला र भन्ने निकै ठुलो सोच बनाएर बसेका थिए। तर त्यो सारासर उनीहरूले गरेको कामलाई भुन्टीले नजरअन्दाज गरिदिन्, किनकि भुन्टीलाई थाहा छ कि आफ्नो श्रीमानको ह्याबिट नराम्रो भए पनि यो बेहोसीको अवस्थामा मेरो श्रीमानको बेडमा गएर सुत्दैमा मैले यिनीहरूको कुरालाई विश्वास गर्नुपर्छ भन्ने होइन। हिँडडुल चल्न त नसक्ने मेरो श्रीमान म कति दिनदेखि स्याहार सुसार गरेर बसिरहेको छु, उसैको बेडमा गएर सुत्दैमा मैले मेरो श्रीमानलाई गलत सोच्नु हुँदैन। ऊ भने अहिले कुनै पनि कुरा हिँड्न खान बस्नसम्म नसक्ने मान्छेको बेडमा गएर यिनीहरूले षड्यन्त्र रचिरहेका छन् र म र मेरो श्रीमान बिचको सम्बन्धलाई नराम्रो गराउन खोजिरहेका छन् भन्दै भुन्टीले मनमनै सोचिरहेकी हुन्छन्। तर उसलाई अब यिनीहरूलाई कसरी हुन्छ ठेगान लाउनुभन्दा अर्को विकल्प मेरो छैन भन्दै भुन्टी निकै जुक्ति लगाउन थाल्छिन्। यिनीहरूले मलाई फसाउँदा हुन्छ भने मैले पनि त यिनीहरूलाई फसाउँदा हुन्छ भन्ने सोच भुन्टीमा आउन थालेको।